नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठन हुन सक्ने बताएका छन्। मन्त्रीको काम सन्तोषजनक नभएको भन्दै यस्तो कदम चाल्न लागेको उनले बताएका हुन्। सरकार र पार्टी एकताको विषयमा ठोस प्रस्ताव तयार गरी सचिवालयबाट अन्तिम रूप दिएर स्थायी कमिटीमा छलफल भएपछि निर्णय गराउने तयारी भएको प्रचण्डले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा भाग लिन असोज पहिलो साता अमेरिका जाने भएका छन्। 20 जनाको उच्चस्तरीय प्रतिनिधि मण्डलसहित प्रधानमन्त्री नेतृत्वको नेपाली टोली महासभामा सहभागी हुनेछ। प्रधानमन्त्री ओलीले असोज 11 गते सम्बोधन गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्रालयले राजदूतको योग्यता र नियुक्ति प्रक्रियालाई व्यवस्थित गर्न निर्देशिका तयार पारेको छ। निर्देशिका अनुसार अब राजदूत हुनका लागि कम्तीमा पनि स्नातक उत्तीर्ण हुनुपर्नेछ भने उम्मेद्वार उमेर हद कम्तीमा 35 वर्ष पुरा भएको हुनुपर्ने व्यवस्था गरिएको छ। योग्य व्यक्तिलाई नियुक्ति गर्ने र भएका विकृतिलाई हटाउने उद्देश्यले निर्देशिका बनाइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। जापानमा आएको शक्तिशाली समुद्री आँधीका कारण कम्तीमा 7 जनाको मृत्यु भएको छ। 25 वर्षपछि आएको आँधीमा परेर 160 जनाभन्दा बढी घाइते भएका छन्। 172 किलोमिटर प्रति घण्टाको स्पिडमा आएको जेबी नाम दिएको यो आँधीका कारण 10 लाखभन्दा बढी मानिसलाई आफ्नो घर छोडेर सुरक्षित स्थानमा जान जापान सरकारले अपिल गरेको छ। साफ च्याम्पियनसिप अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल पाकिस्तानसँग पराजित भएको छ। खेलको अन्तिम समयमा सम्हालिन नसक्दा नेपाल 2-1ले पराजित भएको हो। पहिलो हाफमा 1-0ले पछि परेको नेपालका लागि दोस्रो हाफको 82औं मिनेटमा विमल घरती मगरले बराबरी गोल फर्काएका थिए। तर खेलको अन्तिम समयमा नेपाल सम्हालिन नसक्दा पाकिस्तानसँग पराजित हुन पुगेको हो। अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण डट कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।